नमस्कार, शुभरात्रि। यो जस्तै हाम्रो शरीरभित्र, प्रत्येक मानवको शरीरभित्र खुद डाक्टर हुन्छ, त्यसलाई चाहिँ कुण्डली जागरण भन्छ। जस्तै हामीहरू बिहान जिममा जान्छौँ, 2-2.5 घन्टा त्यहाँ बिताउँछौँ। अब मर्निङ वाकमा निक्लिन्छौँ, 2-2.5 घन्टा त्यहाँ बिताउँछौँ। विभिन्न किसिमका व्यायामहरू गर्छौँ, लगभग 1.5-2 घन्टा त्यो बित्छ भनेपछि लगभग 1 घन्टा बित्छ नि व्यायाम भनेपछि त्यत्तिकै त्यो गरिसकेपछि कुण्डली हाम्रो शरीरमा पसिना सेसिना बग्छ, विभिन्न किसिमको के आनन्दको महसुस हुन्छ, फाइदा भए जस्तो हुन्छ नि। त्योभन्दा पनि डबल फाइदा हुन्छ क्या यो ध्यान गरेपछि। दुःख पनि छैन यसमा, बसी बसी गर्ने हो, पलेटी कसेर बस्ने हो, सकभर वज्रासनमा बस्ने हो। यो कुण्डली जागरण भन्नाले हाम्रो भित्र सुतेर बसेको हुन्छ नि एउटा कुण्डली। त्यो कुण्डली यो ध्यान गर्दै गर्दै जाँदै जाँदै गर्ने क्रममा बिहान 15 मिनट, बेलुकी 15 मिनट गर्दै जाने क्रममा त्यो कुण्डली जागरण भइदियो भने हाम्रा शरीरभित्र भएका विभिन्न रोगहरू जस्तै क्यान्सर, ब्लड क्यान्सर, त्यसपछि यो सुगर, डायबिटिज, अनि प्याले रोग कि प्याले रोग, अनि हेपाटाइटिस भन्नाले हाम्रो लिभर सम्बन्धी र किडनी जति छन् नि हाम्रा शरीरका अन्य अङ्गहरू पनि टक्सिनहरू पुरा यसले पोछा लगाइदिन्छ। तर यो लामो समयसम्म गर्नुपर्छ, लगभग 1 वर्ष रेगुलर। यदि साँझ बिहान पनि 15 मिनट, बेलुकी पनि 15 मिनट यदि गर्न भ्याउनु नै पर्यो। विभिन्न रोगबाट पीडित हुनुभन्दा 15 मिनट भने त सामान्य हो नि। रोग लाग्यो भने चाहिँ हामीहरूको विभिन्न किसिमका जीवनमा बचपनदेखि अहिलेसम्म कमाएको धनले पुग्दैन। सुगर, क्यान्सर, ठुल्ठुला यस्ता रोगहरू लाग्यो भने, विभिन्न किसिमका रोगहरू लाग्यो भने अपरेसन गर्दाखेरि त पुग्छ त धनले, ठुलो धनराशि क्षति हुन्छ। त्यसैले गर्दाखेरि यो के हो छ भन्नुहुन्छ भने एकजना भारतको नागरिक हुनुहुन्छ उहाँ, रामलाल गुरु सियाग भन्ने। उहाँ चाहिँ भारतको पहिला रेल भएको ठाउँमा त्यहाँ चाहिँ काम गर्नुहुन्थ्यो अरे। उहाँ चाहिँ काम गर्दै जाने क्रममा पेन्सन भयो। पेन्सन भइसकेपछि यस्तै घुम्दै जाने क्रममा एउटा गाउँमा बास बस्न जानुभएको रहेछ। त्यसपछि उहाँ चाहिँ बास बस्न गइसकेपछि एकजना सानसानो बालक मुरली बजाएर, मुरली ल्याएर उहाँ आउनुभएछ, आएछ बच्चा। आइसकेपछि त्यो मुरली ल तपाईँले बजाउनुहोस् भनेर उसले भन्यो। भनिसकेपछि अब रामलाल गुरु सियागलाई त बजाउन आउँदैन थियो। ल मलाई बजाउन आउँदैन, यो लैजा बच्चा भनिन ऊ चाहिँ बच्चाको पछि पछि यसो दौड्दै जाँदाखेरि मान्छे सम्मै ठाउँ थियो अरे। हेर्दा हेर्दै त्यो बच्चा कता गायब भयो, कता गायब भयो। खास त्यही भनेको भगवान् रहेछन् क्या, कृष्ण भगवान्, जो दसौँ हजार गोपिनीहरूलाई एउटैलाई जो नचाउँथे नि मुरली बजाएर, तिनी भगवान् रहेछन्। र तिनी भगवान्ले त्यतिखेर के वरदान दिएछन् भनेपछि जो रामलाल गुरु सियागको चाहिँ ध्यान त्यो चेहरा अथवा त्यसको शरीरलाई मनमनै आँखा चिम्लेर मनमनै सम्झिने भनेपछि ध्यान लाग्ने बनाएका छन् क्या। ध्यान लाग्नु मतलब त्यसपछि शरीरमा भएका फोहोरहरू तिनी जस्तै शिरदेखि पाउसम्मका जति छन् नि रोगहरू त्यो पुरा निर्मूल गर्ने, त्यस्तो किसिमको ध्यान लाग्ने त्यस्तो किसिमको त्यो मुरली दिएको एउटा बहाना हो, तर त्यस्तो किसिमको शक्ति दिएछन् कि त्यहाँ रामलाल सियागलाई। उहाँ बितिसक्नुभयो, अहिले हुनुहुन्न, तर उहाँको ध्यान गरेपछि उहाँलाई सम्झिने, उहाँको फोटो पनि यो के गर्नु भने चाहिँ किलिङ कृष्ण किलिङ, किलिङ कृष्ण किलिङ गरेर सर्च गर्नुभयो भने चाहिँ तपाईँको युट्युबमा सर्च गर्नुभयो भने त्यो आउँछ। रामलाल गुरु सियाग भनेर सर्च गरे पनि आउँछ। सर्च गर्नु भने त्यो ठ्याक्कै आउँछ र उहाँले भनेका वक्तव्य, उहाँको जीवन कहानी सबै कुरो त्यहाँ आउँछ क्या। आइसकेपछि त्यो गर्नुला, त्यो सबै कुरोहरू उहाँले भनेका कुराहरू अलिकति अलिकति वृद्ध अवस्थामा भिडियो बनाउनु भएको छ उहाँले। बनाएपछि त्यति स्पष्ट बुझिन्नन्, अलिक गहिरो ध्यान गरेर बुझ्ने भने चाहिँ सबै कुरो पनि बुझिन्छन्, त्यति आवाज क्लियर छैन। र यो ध्यान चाहिँ तपाईँको 15 मिनट, बिहान 15 मिनट पलेटी कसेर अथवा वज्रासनमा, सबभन्दा राम्रो वज्रासनमा यो ढाड चाहिँ सिधा हुनु पर्यो क्या, ढाड सिधा हुनु पर्यो। यो चाहिँ वज्रासनमा पनि यस्तो तपाईँको मुनि बुढी औँला जुट्या हुनु पर्यो अनि घुँडा यसो हुनु पर्यो, यसलाई वज्रासन भनिन्छ। यो गर्दाखेरि तपाईँ ढाड सिधा हुन्छ क्या, यसरी बस्ने, ध्यान गर्ने। बाबालाई सुरुमा ध्यान गर्दाखेरि पहिला पहिला ध्यान लाग्दैन, 2-2.5 महिना 3 महिना, कसैको छिटो पनि लाग्छ, कसैको ढिलो पनि लाग्छ। यतिखेर यस्तै हुन्छ भन्ने केही छैन, अनेक थरी हुन्छ। मलाई चाहिँ जम्मा आउँछ, हाई आउँछ क्या, हाई। जब मैले किलिङ कृष्ण किलिङ भनेर जब ध्यान गरेर हे बाबा हे गुरु सियाग, मलाई अब 15 मिनटको लागि तिम्रो आसनमा लिएर मलाई ध्यान गराऊ, मेरा दबेका जुन कुण्डली छ, कुण्डली जो लाई जागरण गरिदेऊ, 15 मिनट मलाई तिम्रो शरीरमा विलिन गरिदेऊ भनेर त्यस्तो किसिमको 1 मिनट ध्यान, 1.5 मिनट ध्यान उनलाई सम्झिने। अनि किलिङ कृष्ण किलिङ किलिङ जो आवाज हुन्छ नि उनले भनेको त्यो आवाज पनि आउँछ त्यहाँ, तपाईँको आवाज आउँछ। अनि सँगसँगै मनमा नै भन्ने हो, किलिङ कृष्ण किलिङ किलिङ कृष्ण किलिङ, उताबाट त्यहाँ आवाज आउँछ, आफूले पनि मनमा नै भन्ने, त्यो ओठ चलाउनै पर्छ भन्ने केही छैन, जिब्रो हल्का चल्न सक्छ त्यो अवस्थामा, हल्का चलाउने किलिङ कृष्ण किलिङ त्यो आवाज आउँछ, आफूले पनि सुन्ने। अनि कहिलेकाहीँ त्यो कस्तो हुनुहुन्छ त उहाँ भन्ने सन्दर्भमा यसो हेर्दा पनि हुन्छ, त्यहाँ देखिरहेको हुन्छ त स्क्रिनमा क्या, स्क्रिनमा देखिरहेको हुन्छ, यसो हेर्दा एकछिन यसो हेर्दा पनि हुन्छ। अनि त्यही कुरो यहाँ छ्याप्प मनमा राख्ने, यहाँनिर जहाँ टिका लाइन्छ त्यही हो क्या ध्यान भने, यहीँ हो, यहीँ हो ध्यान लाग्ने। किलिङ कृष्ण किलिङ हुन्छ, आनन्दसँग ध्यान दायाँ बायाँ कहीँ नसर्ने, त्यही एकछिन पुरा तल्लीन हुने त्यसैमा, अनि ध्यान लाग्छ। लगभग यो 1 वर्ष रेगुलर गर्न सक्नुहुन्छ। 1 वर्ष 1.5 वर्ष तपाईँ गर्नु भने तपाईँको शरीरमा रोग भन्ने कुरो केही पनि हुँदैन, केही पनि हुँदैन। शरीर हल्का, कुनै समस्यै हुँदैन क्या। जति थिए नि तपाईँको समस्याहरू तिनी पूर्ण रूपमा नष्ट हुन्छ। तर यो मात्रै गरेर पनि हुँदैन, यसले प्लस व्यायाम पनि गर्नु पर्यो, ध्यान पनि गर्नु पर्यो, अनि खानपिनमा पनि त सुधार गर्नुपर्छ। मैले तपाईँको यो भिडियो राखिदिएको छु युट्युबमा, यो सुगर सम्बन्धी। मलाई पनि यो टाइप 2 सुगर भएको थियो। 1 वर्षमा मैले टाइप 2 सुगर डायबिटिज सदाका लागि बाई बाई गर्नु सफल भएको छु। र प्लस यो व्यायाम छ, व्यायाम पनि गर्नुहोस् भन्दै अहिले म बिदा चाहन्छु। हवस्, धन्यवाद।